आयो भने के हुन्छ?
बिरामी।
थाक्नुभयो? नाइस, नमस्ते। यसले चाहिँ म हजुरको लागि यहाँ सरप्राइज छ है। अन्त डोको ठुलो लाला। हामी सिमताङ जाँदैछौँ guys. Hi guys, welcome back to my channel, and if you're new here, then hi, welcome to my channel. I'm Apsara Rai. यहाँ अलिक हल्ला छ गाइस। अनि अहिले चाहिँ हामी सिमताङ मेरो मामा घरतिर जाँदैछौँ। अनि चाहिँ बङ्सिला घाटमा अहिले आएर बसिरहेछौँ होइन। अनि यो चार्लीलाई पनि हामीले सँगै लगेको, तर यहाँको डगीहरूले चाहिँ यसलाई सब ग्याङ मिलेर घेरेर भुकेर यस्तो डराएको थियो अघि एकछिन चाहिँ। अनि दाइहरूले अरूहरूलाई चाहिँ भगाइदिनु भयो, अनि यसलाई चाहिँ फेरि भित्र लिएर आएको। अब कसरी लाने होला त्यहाँ पर, फेरि पुल तरेर लानुपर्छ नि त। यसलाई बोकेर लगे पनि तिनीहरूले पछ्याउँछ। म त डर लागेर एउटाको त आँखै मुजी फुटिरहेको थियो थाहा छ, अनि झन् मलाई त डर लाग्यो। अनि अब यसलाई त सुइयाहरू हानेको छ नि त, त्यही नि छुच्चा छ, एकदम छुच्चा। डाका दिक्क लाग्यो मुसीलाई, मलाई पनि दिक्क लाग्यो। ए सरी,
नाटकी।
रुगा लाग्यो होइन, यो मामाले उयो पड्काउनु भएर हो क्या खुर्सानी। त्यो मामाले अगाडि चाउमिन बनाउनु रहेछ अनि पिरोहरू लाउनु भएर क्या गाइस। तर यसको यस्तो दामी देख्दो रहेछ है, आफूलाई फोकस गर्दो रहेछ क्या यता यता चाहिँ ब्लरमा चाहिँ।
सिनेमेटिकमा।
नाइस देख्दो।
ओके, फोकस अन मी।
मलाई फोकस गरिरहेछ अहिले त गाइस।
चारीलाई कुरेर बसेका।
उसलाई यस्तो स्याहार गर्नुपर्छ।
ना चार्ली त नानी नदिनु मम्मी।
खान्छ, अन्डा सन्डा खान्छ, कोक्याउला।
पानी पनि छैन अहिले।
उसको प्लेट घरबाटै बोकेर हिँड्नुपर्छ।
बिस्तारै हो। पानी।
हाई गाइस, हामी चाहिँ अहिले त्यो तल बङ्सिलाबाट चाहिँ माथितिर आइसकेको छौँ। अनि यो ठाउँको नाम चाहिँ खोइ के हो अलिक मजाले थाहा छैन, तर यहाँनिर चाहिँ सानो खोला जस्तो रहेछ। अनि त्यहाँनिर एकछिन चार्लीलाई पनि झारेर सु गर्छ भनेर झारेको, सु गर्छ पानी पिउँछ भनेर। पौडी खेल्नु मन लागेको छ साथीहरू, यहाँ हेर्नु त।
नेताहरूले पानी खान्छ।
यसलाई पानी खुवाउनु लिएको, या खान्छै खाँदैन।
खाऊ खाऊ।
खाऊ पानी खाऊ,
पानी खाऊ चार्ली।
खान्छ होला, पानी नै खानु मानिरहेको छैन। ओ गाइस, यो मजाले सुतिरहेछ हाम्रो काखमा, यसलाई क्या मजा आइरहेछ है मुसी। आम्मामा। अनि अघि त बाटोमा आउँदाखेरि यस्तो दामी हुस्से थियो गाइस, चिसो अनि हुस्से लागिरहेको थियो।
पानी खाऊ।
अहिले चाहिँ घाम लागिरहेछ हल्का हल्का यहाँनिर चाहिँ। योभन्दा उतातिरको बाटोमा त पुरै हुस्से।
नानी कस्तो चिसो पानी छ।
त्यही त।
चिसो पानी छ।
ओ हो रहेछ। मुमा, यो चिसो पानीले त म नुहायो भने के हुन्छ?
बिरामी।
तर पौडी खेलौँ जस्तो छ है यो चाहिँ।
यस्तो चिसो पानीमा पौडी खेल्यो भने त मर्नु चार्ली ल पानी खाऊ न बेबी।
द जस्तै पानी खाऊ न, अनि जानुपर्छ, अनि फेरि चुन्ना गर्ने के। धन्न यतातिर चाहिँ अब फेरि अरू कुकुरहरू रहेनछ, फेरि अरू कुकुरहरू भएको भए यता धपाउँछ। चार्लीको भूत। मेरोमा त डेन्जर टस्साएको रहेछ।
त्यहाँ चाहिँ
होस्, अब घरमा गएर यो धोइदिने हो।
पानी नखाने।
मेरो साथी गाइज होइन, म काठमाडौँबाट आउँदाखेरि मेरो सामानहरू सब प्याक गरेर एउटा सानो सुटकेसमा राखेको थिएँ। अनि जाडोकोहरू चाहिँ एक दुईवटा चाहिँ छेमाकोमा राखेको थिएँ, अनि अरू चाहिँ मेरो जेब्रामा लगाएको थिएँ जाडोको जाडो कपडाहरू एक दुईवटा। अनि त्यो सबै अरू घरमा बस्ने कपडाहरू लगाएको, त्यो पातलो पातलो कपडाहरू त्यस्तोहरू त सबै त्यो सुटकेसमा लगाएको थिएँ। अनि त्यो सुटकेस यतापट्टि नराखिकन फेरि मैले चाहिँ जहाँ पहिले राख्थेँ त्यहीँ माथि राखिदिएको थिएँ। अनि भोलि बिहान उठेर सबैजना रेडी भएर अनि गाडीहरू के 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 गर्न थाल्यौँ, इनड्राइभहरू गर्न थालेँ। म लास्टमा त मैले त मेरो त्यो सामान पनि झिक्न बिर्सेछु त्यो सुटकेस। मम्मीहरूले त झन् अब वास्तै गर्नु भएन। गाडीमा पनि केही वास्ता नभएको होइन गाइस, यहाँ आइसकेपछि ठ्याक्क बेल्टमा झरे पछाडि पो त सबै सुटकेस निकाल्नुहुन्छ, मेरो त छैन। मेरो सुटकेस खोइ भन्छु त मम्मीहरूलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। अनि त्यस पछाडि उरूलाई कल गरेर सोधेको, सुटकेस त जहाँ पहिले थियो त्यहीँ छ भन्नुहुन्छ, छक्कै परियो है। अनि त्यही भएर चाहिँ मेरो कपडाहरू चाहिँ सबै उतै छोडियो, जाडोको एक दुईवटा छ, धन्न जाडोको चाहिँ एक दुईवटा चाहिँ परेछ गाइस, नत्र म मेरो बेहालत हुन्थ्यो। मुसीको पनि कपडा छ अलिअलि त, पनि लगाएँ, त्यस्तै हो। थाक्नुभयो? भएको छैन। के खानु भएको मामी कल्पना सिस्टर?
रेडबुल। बङ्सिलामा, कल्पना सिस्टरले रेडबुल खाएको। बङ्सिलामा चाउमिन र अन्डा खाएँ मैले होइन, फेरि यहाँ आएर पनि कस्तो भोक लाग्यो, कति खानु मलाई अन्तकालीन भएर
खानुपर्छ भने छेमी त्यो औषधिले होला क्या नि। त्यहाँ एउटा छ चारले दुःख दियो। किन यसलाई त्यही भुइँमा दिनुभएको?
मम्मीले बिचरालाई।
मम्मीले ब्याड हेबिट सिकाउनु हुँदैछ है छेमी। Kalpana sister is drinking water guys.
भरे हाई गर्दाखेरि मेरो कान भ्वाङ।
फेरि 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 भङ भुङ सुरु भयो है मम्मीको भङ।
हाई हाई गर्दाखेरि क्या
मजा हुन्छ र मम्मी एकछिन उफ्रिनुहुन्छ होला है मुसी।
छेमाले पक्रेर गर्थेँ।
मेरो कान खोलो गाइज। सानो झरना, सानो झरनामा हाम्रो चार्ली र मुसी, म पनि छु।
नानी बुवालाई कल चाहिँ गरेर जाऊ।
हस् बाई गाइज। म चाहिँ अब यहाँ बिच बाटोमा झरेँ है यहाँदेखि। अब यहाँ झरे पछाडि चाहिँ मलाई बुवाले छिट्टो बोलाउनु भएको छ, पहिला म अगाडि पुग्नु पऱ्यो अरे घरमा। अनि खै बुवाको के प्लान छ, के भिडियो बनाउन लाग्नु भएको छ। बुवाले चाहिँ पुरै गाडी आउँदै गरेको यताउति फोटो खिच्ने भिडियोहरू बनाउने भन्नुभएको छ। त्यही भएर चाहिँ मलाई अलिक छिट्टै पहिला तिमी आउनु भन्नुभएको थियो, त्यही भएर म जाँदैछु। अनि अब भरे गाडी मभन्दा छिटो पुग्यो भने छैन। यहाँदेखि सर्टकट बाटो थियो, बिर्सिनु त बिर्सेको छुइनँ मैले। त्यहाँ माथिबाट झर्दा पनि हुन्थ्यो होला है। त्यहाँ माथि पनि छ जस्तो लाग्यो, माथिबाट जानु पऱ्यो गाइस। थाकेँ धन्न गाडी झ्याएको। बुवा निस्किसक्नु भयो, मम्मीहरू गाडीमा आउनुहुँदैछ, म भिडियो खिच्न आएको। गाइज यहाँ हेर्नु हाम्रो बुवाको सरप्राइज। वा बुके बनाएर नाइस। नमस्ते।
मेरो बाबालाई
भेट भयौँ है गाइजहरू हामी।
केस किन लथालिङ्ग है?
अनि कुदेर आएको नि त म। लु यहाँ आउनु, यहाँ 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 मेरो ढाड पछाडि लुकेर बस्नु है।
यहाँ?
यसरी ल, फुल नदेखाउनु, अलिक तल राख्नु, यहाँ फुल पेटमा हो त्यसरी। यसरी ल, यसरी गरेर बस्नु ल हामी दुईजना।
ठिक छ?
ठिक छ, यसै गरेर बसौँ ल। म मम्मीलाई अब कल गर्छु ल। हजुर दर्शन मामा एकछिनमा भेट नकस्तो गर्छु ल।
घोषणा गरिदिनु, कुछ काम मेरो नगरिदिनु।
अरू भएन भन्नु त।
मैले नगरेको तपाईँले नगर्ने नै रहेछ अनि।
हो, आउनु आँटेको थियो बेलुका।
खै त घरबाट।
आउनु थियो। गाडी आयो। यहीँ बस्नु है, यहीँ बस्नु है। होइन यहीँ बस्नु न।
कान्छा
ए, अलिक यता पछाडि पछाडि हो, त्यति हो, त्यतिकोमा।
अलि यता भित्र लाग्नु। माथि तलपट्टि माथिल्लोपट्टि।
यता यता आउनु, यता आउनु।
माथि लग्यो त।
हामी उता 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 लुकुम, हामी उता लुकुम, उता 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 उता। लुकुम लुकुम, यहाँ यहाँ, छिटो छिटो छिटो।
भेना पनि नभने दबाइदेऊ।
यहाँ यहाँ लुकुम लुकुम अलिकति। यता फर्किनु, अब यता फर्किनु। हाम्रो बुवाको फुल हो। यहाँ लुकेर बस्नु ल। अब आउँछ, ब्याक आउनुहुन्छ, ब्याक।
गाडी।
खोइ खोइ।
भयो भाइ, यहाँ खाल्ला।
भयो भयो। अलिक पछाडि अझै। लु ए लु छेमी, ए लु छेमु खै। ऊ चार्ली झरै हो हो जा। यहाँ यहाँ माइतीको लागि सरप्राइज छ एउटा।
त्यसो भए हामी पछाडि जाउँ ल।
लगेर जाँदै गर न त, लगेर जाँदै गर यसलाई।
राम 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 राम। यता एकछिन सबै उभो है, एकछिन सबै यहाँ उभो है।
उभिनु अरे एकछिन। एले छेमु हजुरको लागि यहाँ सरप्राइज छ है। ल एकछिन है। हजुरको लागि सरप्राइज है, सरप्राइज।
म अगाडि जाने।
त्यो फुल सबै छुँदै जानु।
कस्तो कस्तो छ?
यो फुल सबै छुँदै जानु है, तल जानु ल।
हजुरको लागि बुके बुवाले बनाउनु भएको यत्रो। आमालाई चाहिँ खोइ, आमालाई उ त्यो टिपेर दिनु आमालाई। आमालाई खोइ I love you भन्नु।
I love you बुढिया।
आमा खोइ।
खै नानालाई।
I love you to भन्नु त आमा।
फुल सबै अगाडि जानु त।
हो हो, म अरे क्या, अनि म फोटो खिच्दै आउनु अरे।
होइन होइन।
एकछिन।
खै चस्मा?
चस्मा त कलिवली होला।
ए, यो फुलहरू सबै छुँदै जानु।
ला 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 ला। झन्डै पारितिर फुल।
सबै छुँदै जानु है।
I love you mummy बाबा।
यो मेरो थोत्रो घर पनि घरिघरि देखाउ।
ए, हाम्रो लस्कर पछाडि।
कति राम्रो बुके।
ल
तैँले पक्का भिडियो खिचिस् नि अप्सरा।
यस छेमु।
कि त बिच बाटोमा फर्किने। बाउ आमा हुनुहुन्छ र पत्ता।
ल ये।
चक्लेट पनि ल्याइन।
ल, कस्तो लाग्यो त हजुरलाई बुके? कस्तो लाग्यो बुके?
चक्लेट पनि ल्याइन।
तपाईँले ल्याउनुपर्छ।
च्याक च्याक खुवाउनुलाई क्या।
यहीँ छ।
हो, खै ल्याउला, यो खाउँ।
अबे फुल कस्तो लाग्यो हजुरलाई बुके? बुवाले मजाले बनाउनु भएछ। Nice.
Okay, thank you. होइन, अरूलाई पनि दिनु पऱ्यो नि त हो मैले।
न अहिले एकछिनमा दिउँला।
यो फलो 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 त।
अब नि त ल।
लु नानीलाई यता दियो।
खानु र अरे खानु।
Thank you बुवा।
Thank you. मेरो हात नटोक्नु है।
आमालाई खोइ।
मेरो हात नटोक्नु है, भोक लागेको होला।
ले ओ!
आफूलाई यहाँ नाना।
कुकुर खेलाइन्छ।
मुसुलाई पनि फोटो खिचिदियो।
अब चाहिँ हामी सामान लिन जाऊँ है।
पर्दैन, आफै आउँछ।
ला ला करणले।
मैले खाएँ है।
हस्। वाउ।
मेरो त बुवा खजुर नै खजुर।
नाइस।
आम्मामामा, के मिठो।
मिठो।
त राम्रो राम्रो बनेर बस्नुपर्छ त बाउ त।
I love Kirat. Batch त राम्रो छ त।
त्यसले पाऊ।
चडक्का त ह्यान्डसम।
9414722 नायक लालबहादुर राई।
यस।
711 GR।
यस।
खोटाङ जिल्ला, बाह्रपोखरी गाउँपालिका 3।
वाह।
साउने चौर, सिन्ताङ।
ओके।
मेरो छोरी विदेशदेखि आउनु भएकोमा welcome गराएको छु मैले।
ये।
मेरो साथीहरूले नम्बरहरू देखेको छ भने वैसे welcome गरिदिनुहोस्। उसको फ्यामिलीहरूलाई पनि मेरो सबै जय गुरु नमस्कार।
वाह, आम्मामा, हो त, यो कति केजीको यो? हामी पनि जानुपर्छ कि। अब हामीले बोक्नु सक्ने भनेको त्यही भुजाको बोरा होला, ल्याउनु भएको छैन भने, नत्र एभ्रिथिङ is done. तर बुवाले यस्तो सरप्राइज राख्नु भएको रहेछ, त्यही भएर अप्सरा छिटो झर्नु पर्यो, अप्सरा छिटो झर्नु पर्यो भन्नु हुँदो रहेछ आज। राम मम्मी
च्वार्रै।
के हो कल्पना सिस्टर त?
कल्पना सिस्टरले खानेकुरा हो, म आफै बोक्छु।
कडा रहेछ त।
यो चाहिँ बोक्ला।
के हो यो?
लातीले हान्नुले।
होइन, हान्दिनँ अब त, के सामानले डिस्टर्ब गर्यो। चिउरा छ अरे भाइ।
गाइस, म गएँ। ए हो, राम राम बाबा, जे भन्दा नि हुन्छ होला।
मेरो करो डार्लिङ त के हो?
सर हेर्छ र मा।
जाम जाम काङमक ओ काङमक पक चलाए। यसले त मलाई मुख बङ्गाइदिन्छ त के हो पारा, लडिन्छ क्या हो। ओहो यस्तो फेरि पेन्ट पनि लामो न लामो। मुसी पकड पकड न यो
ओ यस्तो हुन्छ नानी।
पकाउनु र। ओहो म सानो भएँ, मेरो हाइट कम भयो अरे क्या। गाइज कटुस हेर्नु न यहाँ बोरामा भाइ र मामाहरूले टिपेर ल्याउनु भएको। ओहो
ल ल यहीँ छु मामी।
कालो न कालो गाइज।
मेरो होइन यो।
ल ल ल राम सक्छ के? ओहो ल ल ल ल बिस्तारै। राम सिस्टर त बोकेको बोकै हुनुभयो त। मैले पनि यो एउटा सुटकेस चाहिँ यो चाहिँ बोकेर हिँडेँ छेमाको। ल राम्रो राम्रो बाबुहरू त अहिले भर्खर कुदेको होइन तिमीहरू? लामा के छिटो लिएर आएको यिनीहरूले, बुढाएर आएको। म त यहीँ अड्किन आइसकेँ त। गाई चाहिँ हेर्नु कस्तो राम्रो फुल। जाँदाखेरि यसको बिउ लगेर जानुपर्छ म चाहिँ सम्झेँ है। अनि मेरो करू सन्चै छस्? खोइ त हेरौँ त। तर ढाकु अग्लो नग्लो भएछ।
होइन मैले होइन घरको लागि लिएको अनि जता चलाए पनि काम पर्दाखेरि।
हेर न लाइन बसेर खाएको छ। कहाँ आएको चार्ली? कहाँ? म डेढ आँखा पारेर हेरेँ क्या हो? तर यत्रो डर
होइन।
होइन छ यी। ओहो ओहो गाइज ओखर। तर यो अर्को ओखर जस्तो चाहिँ नहुने रहेछ है माइजू, दाँते ओखर जस्तो क्या।
यो मिठो हुन्छ।
मिठो त यो मिठो। ठुलो खा फुटाएर। ओइ मेरो निधारमा हान्लास् अहिले त। ए कामना डेन्जर छ।
ला पाचा कुचो मलाई।
ला ला चोरौँ न यसको, चोरौँ चोरौँ।
त्यसरी त आउँदैन यता।
गाइस कामनाले मेरो लागि राखिदिएको ओखर, यसले राखिदिएको यो कम्ता किसी।
सन्चै छोरो। म त मामा घर पुगेँ नि बेबु।
म दसैँ तिहारमा आउनु पाइनँ नि त गाइस, त्यही भएर अहिले आएर खाएको।
मेरो काम त यस्तै छ छोरो।
त्यस्तो हुन्छ।
बेबु मेरो काम
ओए ओए माइजू, यसले त यस्तो पनि भेला पार्दो रहेछ। आइडिया चाहिँ खतरा रहेछ क्या।
छिटै आउँछु बेबु।
हाम्रो साग हेर्नु है, हाम्रो साग ऊ कस्तो हरियो हरियो। म भेजिटेरियनलाई झन् धेरै रमाइलो।
अब उसँग खाने के अरे यता देखाउन। अब हामी बुवा र नातिनी चाहिँ हामी सुँगुरको मासु र रायोको साग ग्वाम ग्वाम खाने हो।
चम
ग्वाम ग्वाम होइन के अरे बुवा, च्वाम च्वाम भन।
चप चप।
चिरिप चिरिप।
ओ गुड। त चाहिँ कसरी खाने ओइ करे? त चाहिँ
खस्रे खस्रे।
अनि अगाडि सन के भन्छ राइज भन्नु आएछ, सनसेट हेर्नु। ओ पर्दामा देखिरह, वाउ।
यो ठुठाहरू
गाइज हेर्नु त सनराइज, सनराइज रे फेरि सनसेट गाइज, सनसेट अब थोरै हुन बाँकी छ तर। ओइ हेर न खुसी भएको मलाई तर्साएर लड्छ है। अनि अब त्यहाँनिर चाहिँ अब यतातिर त हुस्सु लाग्न थालेको रहेछ नि त, जाडो छ, त्यही भएर अब चाहिँ सनसेट अलिक देखिँदैन, छोपिन्छ हुस्सुहरूले। नत्र त कस्तो दामी थियो। ओ यहाँ त अमिलो फल्या रहेछ त। ओहो लगेर काटेर खाम लाग्यो मलाई, लगौँ एउटा। गाइस उ त्यहाँ हेर त नि बुवा, बुवालाई भनेर चाहिँ लाँदा हुन्छ, किनभने ऊ त्यहाँनिर एउटा पहेँलो भइसकेको छ।
बुवाले मलाई खाऊ भन्नु
ऊ त्यो हेर त पहेँलो। गाइस उता छ नि एउटा पहेँलो, यो चाहिँ खानुपर्छ जस्तो छ। लु हिँड।
घाममा।
अनि पर्सि चाहिँ बाह्र पोखरी नजानु होला होइन, सिकिस्त भएर। अन्त डोको ठुलो लाला
हुनु हुनु अलि
राम राम मान्छे भन्दा ला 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 ला
लडाइँ पर्खाए पनि आज कुटै खायो।
ला ला ला।
गाइज चाहिँ अघि मैले बिहान चाहिँ राम्रोसँगले याद गरेको थिइनँ है दिउँसो आउँदाखेरि चाहिँ, तर यो चाहिँ बुवाले यस्तो यस्तोमा सबै हेर्नु न कस्तो मजाले फुलहरू बाँध्नु भएको रहेछ कि यस्तोमा, यस्तो भाटाहरूमा लिएर बाँध्नु, वेलकमको लागि बाँध्नु भएको रहेछ सबै यस्तो। यता पनि बाँध्नु भएको रहेछ कस्तो मजाले। अनि यतापट्टितिर सनसेट भइसक्यो अब त। ए यता सबै बाँध्नु भएको छ बुवाले कस्तो मजाले। राते तँलाई खेदायो हो मेरो चार्लीले, के गर्नु छुच्चा छ, लु जाऊ जाऊ लु जाऊ। हाम्रो चार्ली एकदम छुच्चा छ, खेदाउ लु खेदाउ। यो फेरि कस्तो छुच्चा छ भने भुक्नु थालिहालेको। नभुक न न।